नमस्कार। चैत 27 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। चैत 27 गते शुक्रबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै प्रत्येक राशिका लागि आज के कस्तो कुरामा राम्रो छ, के कस्तो कुरामा सतर्क रहनुपर्छ अनि भिडियोको प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। एउटा राशिको राशिफल 4 देखि 5 मिनट हो। तपाईले आफ्ना लागि 4-5 मिनट समय छुट्याएर आजको दिनलाई बेटर बनाएर अगाडि बढ्न सक्नुहुनेछ। र राशिफल सुरु हुनुभन्दा पहिला यो सुरुको 2-3 मिनटभित्रै हामीले आजको दिनभरिको शुभ अशुभ समय, कति बजेदेखि कति बजेसम्म राम्रो छ, कति बजेदेखि कति बजेसम्म चाहिँ अशुभ छ, अनि आजको दिनभरिको तिथिमिति पञ्चाङ्ग के रहेको छ, यो सबै कुरा जानकारी गराउनेछौँ। सबैभन्दा पहिला आउनुहोस् पञ्चाङ्ग मङ्गलाचरण गरौँ अनि त्यसपछि पञ्चाङ्ग अनि राशिफलमा प्रवेश गरौँला। ओम देवीर प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। उनै जगत भगवती जगदम्बिका जगतकी आमा उनै भगवतीको कृपाले तपाई हाम्रो दिन आजको यो शुक्रबार अत्यन्तै राम्रो होस्। सबैलाई शुक्रबारको धेरै धेरै शुभकामना छ। आज जन्मदिन पर्ने सम्पूर्णजनलाई जन्मदिनको शुभकामना, वैवाहिक वर्षगाँठ पर्ने दम्पतिहरूलाई वैवाहिक वर्षगाँठको समेत तपाईलाई शुभकामना छ। यदि तपाईँ हामीसँग पर्सनल जोडिएर चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा जोडिएर वाट्सएपमा भाइबरमा जोडिएर अथवा भेटेर हेराउन सक्नुहुनेछ भन्दै पञ्चाङ्ग। आज मिति विक्रमसम्म 2082 साल चैत 27 गते शुक्रबार, तदनुसार सन् 2026 अप्रिल 10 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको अष्टमी तिथि, पूर्वषाढा नक्षत्र, शिवयोग, बालवकरण, आनन्दादि योगमा परवर्ध योग रहेको छ भने आज चन्द्रमा दिउँसो 3:23 जाँदासम्म धनु राशिमा, तत्पश्चात मकर राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:25 जाँदा हुनेछ। आज अष्टमी व्रत, गोरखकाली पूजा समेत पर्न गएको छ। भने आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दा आज बिहान सूर्योदय भएदेखि बिहान 7:19 जाँदासम्म चर बेला रहेको छ। सामान्य समय 7:19बाट बिहान 10:30 जाँदासम्म लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 10:30बाट मध्याह्न 12:05 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 12:05बाट दिउँसो 1:40 जाँदासम्म शुभ समय रहेको छ। 1:40बाट बेलुका 4:50 जाँदासम्म रोग उद्वेग यानि कि अशुभ समय रहेको छ भने 4:50बाट सूर्यास्तसम्म भने चर बेला सामान्य समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दाखेरि यो शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। सबैको दिन शुभ होस् भन्दै आउनुहोस् अब कुन राशिलाई कस्तो रहेको छ राशिफलमा प्रवेश गरौँ। पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूलाई भाग्यको पूर्ण रूपमा साथ रहनेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सोचे भन्दा बढी लाभ लिन सक्नुहुन्छ। तपाईहरूले सोच्दै नसोचेको विषयमा तपाईहरूलाई लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईहरू कुनै पनि समस्यामा पर्नुभएको थियो, कुनै बन्धनमा पर्नुभएको थियो भने त्यस्ता समस्याहरू, त्यस्ता बन्धनहरू स्वतः रूपमा हट्दै जानेछन्। बन्धनबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि विभिन्न अवसरहरू प्राप्त हुन्छन्। आज हजुरहरूले यस्ता अवसरहरूलाई समयमै चिनेर ती अवसरहरूको सही सदुपयोग, सही उपयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज तपाईहरूलाई जुन अवसर मिल्छन् यी अवसरले भोलिका दिनमा पनि तपाईलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले विगतमा आफूबाट भएका गल्ती कमी कमजोरीहरूलाई आज सुधार गर्ने प्रयत्न गर्नुभयो भने ती आफ्ना चाहिँ गल्ती कमी कमजोरीहरूलाई मम भनेर सुधारेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आज हजुरहरूले तपाईबाट टाढिएका रिसाएका साथीभाइहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले प्रयत्न गर्नुभयो भने शत्रुलाई पनि आफ्नो पक्षमा बनाउन सक्ने समय हो। भाग्यले त्यतिसम्म तपाईलाई साथ दिएको दिन हो। तपाईँको कारणले आज तपाईहरू आफ्ना चाहिँ टाढिएका इष्टमित्र आफन्तजनहरूसँग नजिक हुने प्रयास गर्नुहोला। आज मन प्रसन्न रहनेछ, जसले गर्दाखेरि तपाईमा नयाँ किसिमका सोच, नयाँ विचारहरू देख्न पाइनेछ। उल्लासमय वातावरण, एउटा चाहिँ रमाइलो वातावरण तपाईका लागि आज सिर्जना हुन सक्नेछ भन्ने दिन हजुरहरूका लागि हो भने भविष्यका लागि सोचेर आज कुनै ठाउँमा जग बसाउने दिन हो। भविष्यका लागि सोचेर लगानी गर्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आशा मारेको जुन विषयलाई तपाईहरूले अब त यसबाट हुँदैन कि भनेर चाहिँ छोडेको विषय, त्यस्ता छोडेका विषयबाट, आशा मारेका विषयबाट पनि आज तपाईलाई लाभ हुन सक्छ। आशा मारेका कामहरू तपाईका बन्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईका जुन रोकिएका कामहरू छन्, नबनेका कामहरू छन्, त्यस्ता पुराना थातिरहेका कामहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूले कुनै पनि क्षेत्रमा, तपाईँ जुन क्षेत्रमा रहेर काम गर्नुहुन्छ त्यो क्षेत्रमा आफ्नो चाहिँ प्रभुत्व जमाउन सक्नुहुन्छ। दैनिक काम, धन्दा बन्द, व्यापार व्यवसाय, नोकरी पेसा जे गर्नुहुन्छ त्यहाँनिर पनि आफूले गर्दै आइरहेका, भन्दै आइरहेका कामबाट आंशिक रूपमा चाहिँ तपाईँहरूले आफूले पनि लाभ लिनुहुन्छ र आंशिक रूपमा अरूलाई पनि तपाईँले त्यसबाट चाहिँ लाभ दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले काम गरेर अरूलाई प्रभावित पार्न सक्ने हैन त्यो दिन पनि हो भने आज हजुरहरूका शुभचिन्तकहरू बढ्नेछन्, प्रशंसकहरू बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले ठाउँ ठाउँमा सम्मानहरू प्राप्त गर्दै गर्दाखेरि अरूलाई पनि त्यत्तिकै तपाईँले सम्मान दिनुपर्छ भन्ने दिन हो। फेरि कोही कतैबाट हेलचक्राइ भएर कोही साथीहरूसँग चाहिँ कोही व्यक्तिहरूसँग सम्मान नपुगेर पनि फेरि सामान्य चाहिँ मनमुटाव चाहिँ हुन सक्छ। त्यो भएको कारणले हरेकलाई चाहिँ मानेर सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। यसको मतलब चाहिँ तपाईँले सबैलाई समेटेर चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई केही जिम्मेवारीहरू चाहिँ प्राप्त हुन सक्छ हैन, केही उत्तरदायित्वहरू तपाईमा चाहिँ आउन सक्छन्। स्वास्थ्यमा केही समस्याहरू थियो भने त्यो स्वास्थ्यमा भएका समस्याहरू क्रमिक रूपमा सुधार हुन्छन् भन्ने दिन हो भने केही सम्बन्धहरूमा केही बिखरावहरू थिए, केही ठ्याक्क ठुक्क केही परेका थिए भने त्यो सम्बन्ध सुधारका लागि प्रयत्न गर्दाखेरि सम्बन्ध राम्रो हुन्छ। प्रणय सम्बन्धमा रहेका जोडीहरूका लागि, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहेको छ। आज प्रेमीको मायाको चाहिँ तपाईँले चाहिँ साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। एउटा रमाइलो वातावरण तपाईँका लागि रहनेछ। आफन्तजनहरूले तपाईँहरूलाई साथ सहयोग गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पनि असाध्यै राम्रो छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै लाभ प्राप्त गर्न सक्नुहुनेछ हैन। त्यस्तै गरेर विद्यार्थी वर्गहरूले आफ्नो बुद्धिको प्रयोग गरेर काम सम्पन्न गर्न सक्नुहुन्छ। प्रवासमा रहेका जनहरूका लागि पनि राम्रो छ। आज साथीभाइहरूसँग भेटघाट हुनेछ, आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सकिन्छ। कहीँ कतैबाट तपाईँलाई बोनस उपहारहरू पनि प्राप्त हुन सक्छ भन्ने दिन रहेको छ भने आजको दिनमा राजनीतिक क्षेत्रमा रहेका जनहरूले पनि एक किसिमको चाहिँ जनताको भावना बुझेर अगाडि बढ्नुभयो भने भोलिका दिनमा राम्रो हुन्छ। राजनीतिमा केही समस्याहरू थिए भने त्यस्ता समस्यालाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर कृषक वर्गहरूका लागि अथवा यो पशुसँग सम्बन्धित कुनै पनि कार्य, पशुपालन होस् अथवा त्यससँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मंगल, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान रहनुभएको छ। हनुमानको मन्त्र ओम हम हनुमते नमः, यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि, आज हजुरहरूले काम गर्दै जाँदाखेरि विभिन्न किसिमका विघ्न बाधाहरू, चुनौतीको चाहिँ सामना गरेर अगाडि बढ्नुपर्छ। अलिकति चाहिँ विघ्न बाधाहरू बढी मात्रामा आउँछन् कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज काम गर्दै जाँदाखेरि हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ प्रतिस्पर्धी भेटिन्छन् होइन, प्रतिस्पर्धी पनि अलि बढी मेहनती खालका भेटिन्छन्। त्यसले गर्दाखेरि आज अलि आफू चाहिँ पूर्व योजनाका साथ, पूर्व तयारीका साथ चाहिँ निस्कियो, काममा लागियो भने चाहिँ प्रतिस्पर्धा गर्दाखेरि अलिकति सजिलो हुन्छ। होइन भने प्रतिस्पर्धामा फेरि अलिकति धेरै सङ्घर्ष गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरू चाहिँ शत्रुहरूबाट हैन, ईर्ष्या गर्ने चाहिँ ईर्ष्यालुहरूबाट अनि गएर कुसङ्गत कुलतमा लागेका जनहरूबाट चाहिँ टाढा रहनुपर्छ। यस्ता व्यक्तिहरूले तपाईँलाई तपाईँको इज्जतमा दागी लगाइदिने कामहरू गर्न सक्छन्, कहीँ कतै गएर चाहिँ फसाइदिन सक्छन्, कहीँ कतैबाट तपाईँलाई चाहिँ झुक्काइदिन कारणले यस्ता व्यक्तिहरू अलिकति सजग रहँदै हिँड्नुहोला। तपाईँहरू नआत्तिनु होला। आज हरेक काममा चाहिँ केही ढिलो हुन सक्छ, विलम्ब हुन्छ, त्यो कुरा हो, तर चाहिँ विलम्बै भए पनि तपाईँहरूलाई लाभ हुन्छ। जसरी जसरी चाहिँ दिन ढल्दै जान्छ त्यति त्यति तपाईँहरूलाई चाहिँ लाभ हुन सक्ने सम्भावना आइरहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सुरुमा केही तनावहरू रहन सक्छन् हैन, केही घरमा पनि खटपटहरू रहन सक्छन्, मन बेचैन हुन सक्छ, मनमा हैन विभिन्न किसिमका कुराहरू खेल्न सक्छन्, राम्रा नराम्रा दुवै किसिमका कुराहरू खेल्छन्। आज समाचारहरू पनि त्यस्तै किसिमका राम्रा नराम्रा दुवै किसिमका समाचारहरू सुन्नुपर्ने अवस्था रहन्छ हैन। त्यस्तै गरेर आज अलिकति चाहिँ मन पनि विचलित, क्या कहाँ जाउँ, के गरौँ, कसो गरौँ हैन, कसलाई गएर भनौँ, के गर्दा ठिक हुने हो भन्ने किसिमको दुविधा पनि तपाईँहरूलाई रहन सक्छ। भने प्रवासमा रहेका जनहरूले भने आज केही हदसम्म सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईँहरूलाई पनि केही आकस्मिक रूपमा चाहिँ तनावहरू आउन सक्छ, कहीँ कतैबाट नराम्रो खबर सुनेर चाहिँ अलिकति मन अप्रसन्न हुन सक्छ, तर गर्दै आइरहेको काममा चाहिँ तपाईँहरूलाई सामान्य लाभ हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि हो। भने स्वदेशमा रहेका जनहरूले आज कहीँ कतै यात्रा गर्ने सोच हुन्छ भने यात्रा सकेसम्म त लामो दूरीको यात्रा त नगर्दा नै बेस हुन्छ। अब गरिहाल्यो भने पनि यात्रामा अत्यन्तै सजग रहनुपर्छ, आफ्नो वस्तुको चाहिँ संरक्षण गर्नुपर्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज नयाँ काम सुरु गर्नको लागि पनि दिन राम्रो छैन हैन। त्यो भएको कारणले बरु पुराना कामहरू छन्, पहिलेदेखि थातिरहेका कामहरू छन्, त्यसमा मेहनत गरे फल मिल्छ। नयाँ काम सुरु गर्दाखेरि चाहिँ झन् उल्टो चाहिँ आफै फसिने हो कि आफै चाहिँ झन् दलदलमा परिने हो कि भन्ने पनि दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ हैन, भनौँ सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, सेना प्रहरी जस्तो चाहिँ सुरक्षाको क्षेत्रमा हुनुहुन्छ भने अलिकति ख्याल गर्नुहोला। अलिकति चाहिँ तपाईँलाई चोटपटक लाग्न सक्छ कि कतै दुर्घटनामा परिन्छ कि भन्ने दिन पनि हो। त्यो भएको यस्ता सानातिना कुराहरूमा पनि ख्याल गरेर अगाडि बढ्नुपर्छ। आज अलिअलि घर परिवारका सानातिना समस्याले तपाईँलाई अल्झ्याउन सक्छ। पार्टनरका कुराहरू पुरै नसुन्दाखेरि समस्यामा आउन सकिन्छ। तपाईँको कारणले पार्टनरका कुरा पुरै सुन्ने, उसको चाहिँ भावनाको चाहिँ कदर गर्दै उसले के भन्न खोज्या हो त वास्तवमा त्यो कुरा चाहिँ बुझेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने बल्ल राम्रो हुन्छ भन्ने दिन हो। आज कुनै पनि काम गर्दै जाँदाखेरि तपाईँले चाहिँ पहिले हो यस्तो गर्दैछु यो गर्दैछु, तपाईँ यात्रै गर्दै हुनुहुन्छ भने पनि म यहाँ जाँदैछु यो कसैलाई नभन्नु, गुप्त रूपले चाहिँ अगाडि बढ्नु। अरूलाई भन्यो यतात्यता गरियो भने पछि फेरि अलिकति केही समस्यामा परिन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर हजुरहरूले दैनिक रूपमा गर्दै आउनुभएका काम धन्दा बन्द व्यापार व्यवसायहरू जे जे छन् यी काम आज तपाईँले फोकस गर्नुपर्छ। होइन राम्रै चलिरहेछ, भएकै छ, यस्तै हो भन्ने तरिकाले तपाईँ जानुभयो भने त्यहाँनिर झन् केही फेरि समस्याहरू नआउला भन्न सकिँदैन। त्यो कारणले अलिकति आफ्नो दैनिक गुजारा हुने विषयहरू छन्, दैनिक कामहरू छन्, तपाईँ उद्योग धन्दा छन्, बन्द व्यापार छन्, जागिरमा हुनुहुन्छ, त्यसमा अलिकति फोकस चाहिँ गर्नै पर्छ। स्वास्थ्यमा पनि केही सजग रहनुपर्छ। हेलचक्राइ गरियो भने अब मौसमी समस्या भनौँ अथवा चाहिँ समय अनुसारका परिस्थिति अनुसारका रोगहरूले नसताउला भन्न सकिँदैन हैन। आजको दिनमा हजुरहरूले विशेष गरेर आफूलाई पनि राम्रो होस्, घर परिवारलाई राम्रो होस्, भाग्यको वृद्धि होस् अनि गएर चाहिँ धनको पनि वृद्धि होस् भन्नका निमित्त, सबै कुराबाट राम्रो होस् भन्नका निमित्त आज दिन दुखी असहाय गरिब गुरुबाहरूलाई चाहिँ आफूले जे सकिन्छ त्यही किसिमले चाहिँ सहयोग गर्ने। अब राम्रै सकियो भने राम्रै सहयोग गर्ने, सकिएन भने पनि उनीहरूलाई जे गरेर सकिन्छ त्यो चाहिँ गर्ने, उनीहरूको सेवा गर्ने काम गर्नुभयो भने उनीहरूको आशीर्वादले तपाईँहरूलाई राम्रो हुनेछ। आज मनमा नेगेटिभ विचार आउन सक्छन्। अब त्यो नेगेटिभ विचारहरूलाई चाहिँ त्यागेर सकारात्मक सोच्दै तपाईँहरू चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ हैन। आज अलिकति चाहिँ आरोप प्रत्यारोपहरू हुन सक्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तै किचलहरू आउन सक्छ। सामाजिक काम गर्दै जाँदा पनि आफूले अरूलाई राम्रै होस् भनेर काम गर्दाखेरि अरूको राम्रै चिताउँदा पनि अरूले चाहिँ नराम्रो बुझ्ने हुन् कि हजुरलाई हैन, त्यो किसिमको वातावरण, त्यो किसिमको अवस्था पनि तपाईँका लागि चाहिँ रहन सक्छ। सोचे अनुरूप काम नहुन सक्छ, भने जस्तो लाभ नहुन सक्छ, अलिकति अल्छी लाग्न सक्छ, अलिकति कतै कतै शरीर थाकेको हो कि अलि म चाहिँ गलेको हो कि भन्ने पनि तपाईँहरूलाई चाहिँ रहन सक्छ। सबै कुराहरूको चाहिँ मध्यनजर गर्दै खर्चमा पनि अधिक हुन सक्छ, खर्चलाई कन्ट्रोल गर्दै बोलीमा पनि संयमता अपनाउँदै बिस्तारै बोल्ने हैन, बरु ढिलो बोल्ने, छिटो हतार चाहिँ केही कुरामा नगर्ने, यसरी चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूले काम जाँदाखेरि यो घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने यो अशुभतामा केही हदसम्म भए पनि कमी आउँछ र राम्रो हुन्छ हैन। त्यस्तै गरेर दैनिक काम कार्यको थालनी गर्दाखेरि उत्तर दिशाबाट गर्नुहोला। तपाईँहरू घरबाट निस्कँदाखेरि उत्तर दिशाको चाहिँ 2-4 पाइला भए पनि यात्रा गरेर निस्कनु भयो भने तपाईँहरूलाई लाभ हुन्छ। यसरी सबै कुरा ख्याल गरेर निस्कियो भने केही अवसरहरू पनि प्राप्त हुनेछन्। आज हजुरहरूलाई शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता देउराली रहनु भएको छ। ओम देउरालै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्नुहोला, लाभ हुनेछ। आज हजुरहरूलाई भाग्यको 50% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। आजको दिनमा विशेष गरेर जो जनहरू आफ्नो चाहिँ दैनिक काम धन्दा बन्द व्यापार कल कारखाना हैन, आफ्नो चाहिँ दैनिकी अन्य कामहरू पनि हुन सक्यो, पशुपालन कृषिको क्षेत्र हुन सक्छ, नोकरी पेसा व्यवसायहरू जे छ दैनिक कामहरूबाट आज हजुरहरूले हिजो अस्तिको तुलनामा अलि लाभ लिन सक्नुहुन्छ। आज तपाईँले आँटे ताकेको कार्यमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरमा चाहिँ अलिकति भावुकता झल्किनेछ। आज हजुरभित्र भएको करुणाको भाव आज बाहिर देखिनेछ। आज हजुरहरूले अरू मानिसहरूलाई सहयोग गर्ने चाहिँ मन हुनेछ र अरूलाई सहयोग गर्नुहुनेछ, जसले गर्दाखेरि आफूले पनि लाभ लिन सक्नुहुन्छ। आज तपाईँको बोली बिक्ने दिन हो। आज बोलीको प्रभाव रहन्छ। बोलेरै धेरै मान्छेलाई चाहिँ आफूतिर चाहिँ आकर्षित गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले अलिकति घर परिवारको लागि हैन, आफ्नो पार्टनरको लागि, आफ्नो प्रेमिकाको लागि चाहिँ समय निकाल्नुपर्छ। समय निकालेर चाहिँ उनीहरूको साथमा चाहिँ जमघट गर्ने, उनीहरूको साथमा चाहिँ यात्रा गर्ने यस्ता योजनाहरू पनि बनाउनु पर्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा, प्रणय सम्बन्धमा भनौँ हैन, प्रेम सम्बन्धमा केही खटपटहरू थिए, केही कुराहरू थिए भने त्यहाँनिर आफैले चाहिँ त्यो खटपट समाप्त गर्नका लागि, त्यो खटपटबाट बाहिर आउनका लागि आफैले प्रयत्न गर्छ हैन। दुइटैले, श्रीमानले पनि श्रीमतीले माफी मागेर श्रीमतीले केही भनेर चाहिँ अगाडि आइदिए हुन्थ्यो भन्ने लाग्ने, श्रीमानले पनि त्यही भन्ने, आखिर दुइटैले नगर्ने गर्दाखेरि चाहिँ फेरि झन् चाहिँ चिसोपना रहन सक्छ। प्रेमी प्रेमिकामा पनि अब केटाले पनि उसले भनिदिए हुन्थ्यो, केटीले पनि उसले भनिदिए हुन्थ्यो, हुँदाहुँदै दुइटैले नभन्ने भएर चाहिँ झन् चिसोपना आउन सक्छ। दुवैको कारणले सम्बन्ध सुधारका लागि आफ्ना तरिकाबाट तपाईँले प्रयत्न गर्नुपर्छ र घर परिवारलाई चारैतिरबाट आफूले जताबाट हुन्छ उनीहरूलाई खुसी गराउनका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति काम गर्दै जाँदाखेरि तपाईहरुलाई आफन्तजन, इष्टमित्र, छरछिमेकीले पनि सहयोग गर्नेछन्। आज कुनै कुटुम्बको काममा चाहिँ तपाईले विशेष जिम्मेवारी लिएर चाहिँ त्यो कामहरू सम्पादन गर्नुपर्ने अवस्था पनि हजुरहरूका लागि आउन सक्छ। आज पारिवारिक एक किसिमको चाहिँ यात्राहरू तपाईको चाहिँ हुन सक्छ, तीर्थाटनहरू हुन सक्छ, नयाँ स्थानको भ्रमण रहन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो छ। आज तपाईहरुले आफ्नो बुद्धिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ। तपाईको चाहिँ बुद्धिको चाहिँ उदय हुनेछ, बुद्धि बढ्नेछ हैन। त्यस्तै गरेर आज तपाईहरुका लागि मनोरञ्जनपूर्ण समय चाहिँ रहनेछ। आज अलिकति भए पनि आनन्द महसुस तपाईहरुलाई हुनेछ, अलिकति भए पनि शरीर हल्का भएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। आज कहीँ कतै आतिथ्यपूर्ण सम्मान आफूलाई प्राप्त हुनेछ, स्वादिष्ट भोजनहरू प्राप्त हुन सक्छ, कहीँ कतैबाट उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने घरमा व्यस्त रहने गृहिणीहरूका लागि पनि आज कहीँ कतैबाट चाहिँ तपाईलाई उपहार प्राप्त हुन सक्छ। तपाईँको कार्यको अरूले प्रशंसा गर्छन् भन्ने दिन गृहिणी वर्गहरूका लागि पनि रहेको छ। आजको दिनमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने असाध्यै राम्रो, यात्राको लागि असाध्यै राम्रो दिन हो। अथवा तपाईहरुले भोलिका लागि पछिका योजनाहरू पनि बनाउन सक्नुहुन्छ, पछिका यात्राका चाहिँ केही आफूले चाहिँ योजना बनाउन सक्नुहुन्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा आनन्ददायी रहनेछ। कोही ठाउँमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ, व्यापारिक लगानीहरू गर्ने सोचमा हुनुहुन्छ, व्यापारिक चिजवस्तुहरू चाहिँ ल्याउने, किन्ने, खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँनिर पनि तपाईहरुलाई लाभ हुन सक्छ। आज भौतिक सुख सुविधाका चिजहरू तपाईहरुलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँनिर पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। सँगै विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको, कर्मचारी वर्गहरूका लागि आज प्रशंसा पाउने दिन हो भनेर चाहिँ देखिएको छ। त्यस्तै गरेर आजको दिनमा प्रेम प्रेमिकाहरूका लागि पनि दिन राम्रो रहेको छ। हाँस खेलमा चाहिँ आज रमाइलोमा चाहिँ दिन बित्नेछ। राजनीतिक क्षेत्रमा लाग्नु भएको छ भने तपाईहरूले आज चाहिँ जनताको चाहिँ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आज
हजुरहरू जति पनि चाहिँ खेलकुदको क्षेत्र, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, अलि बढी सक्रिय रहनुपर्छ। सक्रिय रहे लाभ लिन सकिन्छ भन्ने दिन हो भने सामाजिक सञ्जालमा चाहिँ बढी एक्टिभ रहने, जस्तै चाहिँ अब युट्युबको विषय हुनसक्छ, युट्युब हुनसक्छ अथवा अन्य चिजहरू हुनसक्छ, जहाँ चाहिँ तपाईँले आर्थिक आय आम्दानीका विषयहरू त्यहाँ तपाईँहरूका स्रोतहरू छन् भने त्यहाँ पनि तपाईँहरू अलिकति खट्नुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। समग्रमा सकारात्मक दिन हजुरहरूका लागि एउटा पोजिटिभ दिन रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान रुद्र हुनुहुन्छ। ओम रुद्राय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्ना चाहिँ मावली पक्षहरूबाट, ससुराली पक्षबाट अथवा चाहिँ माइती पक्षबाट चाहिँ विशेष रूपमा साथ सहयोग चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। काम गर्दै गर्दाखेरि चाहिँ केही समस्या पर्यो भने तपाईहरुले चाहिँ उहाँहरूलाई अनुरोध गर्नुभयो भने ठुलै आर्थिक सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ जसले गर्दाखेरि तपाईले आँटे ताकेका क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा तपाईहरुले आफ्नो बुद्धिमत्ता साथ अगाडि बढ्ने, बुद्धिको चाहिँ सही ठाउँमा सही समयमा सदुपयोग गरेर अगाडि बढ्नुभयो भने असाध्यै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईको चाहिँ बुद्धिको उदय हुनेछ। बुद्धिको स्थानमा जहाँनिर तपाईको चाहिँ अत्यन्तै भगवत कृपा, आज भाग्यको चाहिँ विशेष कृपा हो। तपाईसँग कसैले पनि आज तर्क बहस गरेर चाहिँ जित्न सक्दैन। तपाईमा चाहिँ तार्किक क्षमता पनि बढेर जानेछ। आज तर्कमा विजयी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रै देखिन्छ। हजुरहरूको चाहिँ अलिकति व्यस्तता बन्न सक्छ गृहिणी वर्गका लागि भने आज हजुरहरूले पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए हैन, केही रोगहरूले सतायो भने त्यहाँनिर अलिकति भए पनि सुधार भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज हजुरहरूले जुन काम गरिरहनु भएको छ त्यो कामको चाहिँ आज अरूले कदर गर्नेछन्, आज चाहिँ प्रशंसा गर्नेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। निर्णय लिँदै गर्दाखेरि चाहिँ नुहातिनु होला, नुहातिकन बिस्तारै बिस्तारपूर्वक चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ। कुनै पनि काममा चाहिँ हतार गर्नु हुँदैन। हतार गरियो भने बन्ने आँटेका चाहिँ कामहरू पनि बिग्रिन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि नआत्तिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आजको निर्णय तपाईँको सार्थक रहन्छ भन्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरूको बोलीको पनि त्यत्तिकै लागू हुन सक्छ, बोलीको प्रभाव हुन सक्छ। त्यो भन्दै गर्दाखेरि हेलचक्राइ चाहिँ गर्नु भएन, नआत्तिने होइन, बोलीमा पनि कन्ट्रोल गरेर अगाडि बढ्ने, आफ्नो रिस राग उद्वेग होइन, त्यो किसिमको आवेगहरू हुन्छ, उत्तेजना हुन्छ, त्यो उत्तेजनाहरूलाई आज कन्ट्रोल गर्नुपर्छ। आज उत्तेजना कन्ट्रोल गरिएन भने त्यो उत्तेजनाका कारणले जीवनभर पछुताउनु पर्ने कुनै ठाउँमा गएर गलत काम पनि हुन सक्छ। उत्तेजनाले मान्छेलाई कहिल्यै राम्रो गराउँदैन। त्यो भएको कारणले त्यो कुरालाई पनि अलिकति कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला। आफ्नो चाहिँ काम गर्दै गर्दाखेरि केही समस्याहरू आएका थिए भने ती समस्याहरूलाई आज चाहिँ तपाईहरुले चाहिँ त्यो समस्याबाट मुक्त हुनका लागि ती समस्या कसरी सुधार गर्न सकिन्छ भनेर एक किसिमको पारिवारिक सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ हैन। अझ तपाईहरुको चाहिँ कुनै किसिमका मुद्दा मामिलाहरू चलिरहेका थिए, न्यायालय धाइरहनु भयो, न्याय तपाईँको पक्षमा रहनेछ यदि तपाईँ हैन। अनिवार्य तपाईँको चाहिँ आज शत्रुहरूले पनि तपाईँलाई चाहिँ ढोग्ने दिन हो, शत्रुहरू पनि तपाईँको पक्षमा रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि यो शत्रु विजयीको योग हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर आफूले कमाएको, आफूले जीवनमा कमाएको इज्जत, मान सम्मान, प्रतिष्ठाका लागि आज तपाईँले सङ्घर्ष गर्नुपर्छ। त्यसका लागि अलि बढी दौडधुप गर्नुपर्छ, इज्जत बचाउनका लागि काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज अलिकति आफूले आफ्नो हक अधिकारका लागि पनि कहीँ चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अरूले गरेका काम चाहिँ त चित्त बुझ्दैन कि भन्ने दिन देखिन्छ, तर यहाँनिर के देखिन्छ, चित्त नबुझे पनि आज नबोल्नु होला, नबोलेको राम्रो हुन्छ। आज जति सक्दो मौन रहेको राम्रो हुन्छ। त्यही चित्त बुझेन भनेर बोल्न थाल्यो भने फेरि केही समस्याहरू चाहिँ नआउला भन्न सकिँदैन। तर पनि आजको दिन तपाईँका लागि अत्यन्तै अनुकूल छ। इप्सित कामनाहरू पूर्ण हुन सक्छन्। कोही कतैबाट चाहिँ तपाईँलाई आकस्मिक रूपमा चाहिँ केही वस्तुहरू प्राप्त हुन सक्छ, आकस्मिक रूपमा चाहिँ कहीँ साथीभाइहरूसँग चाहिँ भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूका लागि विशेष गरेर विदेशमा रहेका जनहरूका लागि पनि राम्रो रहेको छ। त्यहाँ पनि तपाईँ आनन्दका साथ समय व्यतीत गर्न सक्नुहुन्छ। आज मनोरञ्जनको विषयमा चाहिँ तपाईँको मन जान सक्नेछ। आज अलिकति सुख सुविधाका चिजहरू किनौँ भन्ने चाहिँ तपाईँमा चाहिँ विचार आउन सक्छ हैन। आजको दिनमा सकेसम्म वाद विवादबाट टाढा रहेको चाहिँ हजुरहरूका लागि राम्रो हुनेछ। त्यस्तै गरेर यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि अलिकति तपाईँको चाहिँ दैनिकीमा केही परिवर्तन हुँदै हुन सक्छ। तपाईँले चाहिँ दिननै जे गरिरहनु भएको छ त्यसमा अलिकति परिवर्तन चाहिँ आज आउन सक्छ होइन। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। आफूले श्रम गरे अनुसारको उचित फल मिल्छ होइन। तपाईँको चाहिँ कार्यको प्रशंसा हुन्छ, तपाईँको चाहिँ यश कीर्ति बढेर जान सक्छ। आफ्ना अग्रज व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूसँग चाहिँ रिमझिम तपाईँको चाहिँ बन्न सक्छ। विशिष्ट व्यक्तिको आशीर्वादले त भोलिका दिनमा चाहिँ लाभ उठाउन सक्नुहुन्छ। धर्मप्रति रुचि बढ्छ, सामाजिक सेवाका काममा रुचि बढ्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज खेलमा सक्रिय रहे तपाईँले लाभ लिन सक्नुहुनेछ। सरकारी क्षेत्रमा रहने जनहरूले आज अलिकति आनन्दको महसुस गर्न सक्नुहुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो। आज शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता माता गोरखकाली रहनु भएको छ। ओम श्री गोरखकाली देव्यै नमः। आज भाग्यको 63% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि तपाईँले गरेको काम सिद्ध हुन सक्छ। तपाईँले गरेको काममा चाहिँ सफलता मिल्छ। काम तपाईँले आँट्नुभयो भने आँटेको ठाउँमा चाहिँ तपाईँले चाहिँ त्यहाँनिर गएर चाहिँ तपाईँ सक्सेस हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। तर आज काम गर्दै जाँदाखेरि अलिकति सतर्कता चाहिँ अपनाउनु पर्छ, बुद्धिमत्ताका साथ चाहिँ प्रयोग काममा चाहिँ अगाडि बढ्नुपर्छ। अलिकति गडबड गरियो भने चाहिँ फेरि विघ्न बाधा पनि आउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर तपाईँहरूले दैनिक रूपमा चाहिँ गर्दै आएका, भन्दै आएका होइन, बन्द व्यापारहरू छन्, उद्योग धन्दामा चाहिँ खट्नुहुन्छ, दैनिक गर्दै आएका कृषि पशुपालनदेखि लिएर नोकरी पेसाहरू छन्, व्यवसायहरू छन् भने त्यहाँबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आज अलिकति आफूले गर्दै आइरहेका कामहरूमा अलिकति केही परिवर्तन ल्याउनु पर्छ कि अलिकति तपाईँहरूले दैनिक गर्दै आएका काममा फरक ढङ्ग, अलिकति नयाँ शैली अपनाएर अगाडि बढ्नुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज त्यस्तै गरेर हजुरहरूमा अलिकति भए पनि मन प्रसन्न रहनेछ। तपाईँको चाहिँ मनमा भएका तनावहरू, नेगेटिभ विचारहरू सबै हट्दै जानेछन् बिस्तारै र तपाईँमा चाहिँ बिस्तारै प्रसन्नता छाउनेछ। शरीरमा कान्ति झल्किनेछ। आँटे ताकेको काममा चाहिँ अगाडि बढ्न सकिन्छ। आँटे ताकेको काममा चाहिँ इष्टमित्रहरूले सहयोग गर्नेछन्, जसले गर्दाखेरि आँटे ताकेको काममा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरको मन सामाजिक सेवा कार्यमा भनौँ अथवा चाहिँ कुनै परोपकारका काममा अथवा धार्मिक क्षेत्रमा चाहिँ तपाईँको मन आज तानिनेछ। आज रचनात्मक काम गर्ने जनहरूले धेरै लाभ लिन सक्नेछन्। आज तपाईँको चाहिँ कामको उचित कदर हुनेछ। तपाईँको कार्य, तपाईँले एउटा सानो ठाउँमा काम गर्नुहुन्थ्यो भने अब त्यसलाई विस्तार गर्न सक्नुहुन्छ होइन। जुनसुकै किसिमका व्यापार व्यवसाय गर्ने जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर शैक्षिक क्षेत्रसँग सम्बन्धित काम गर्नुहुन्छ अथवा त्यो ठाउँमा चाहिँ लगानी छ अथवा त्यससँग सम्बन्धित व्यापार गर्नुहुन्छ भने त्यहाँनिर अलिकति चाहिँ सक्रियता बढाउनु भयो भने लाभ मिल्छ। आज अरूको विचारबाट प्रभावित भइन सक्छ है, कतै आफ्नो जीवनमा पनि त्यही लागू गरिएको हो कि, त्यही लागू गर्न खोजेको हो कि भन्ने चाहिँ कता कता चाहिँ हजुरहरूका लागि देखिन्छ। आजको दिनमा बलभन्दा पनि बुद्धिको प्रयोग गरेर अगाडि बढ्यो भने जस्तो सुकै कामलाई पनि सम्पन्न गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ होइन। अझ त्यहाँनिर चाहिँ केही आफूले चाहिँ नजानेको विषय हो भने आफूभन्दा अग्रज व्यक्तिहरू, जाने बुझेका व्यक्तिहरूलाई चाहिँ सोधेर अगाडि बढ्दा अझ राम्रो हुन्छ है। त्यस्तै गरेर आज हजुरहरूको चाहिँ कुनै ठाउँमा चाहिँ यात्राहरू हुँदैछन् भने यात्राबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज चाहिँ त्यहाँनिर केही बाटोमा चाहिँ नयाँ साथीभाइहरूसँग चाहिँ तपाईँको चाहिँ सम्बन्ध रिमझिम चाहिँ बढ्दै जान्छ। आज केही आकस्मिक वस्तुहरू, आकस्मिक केही चिजहरू लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने गृहस्थ वर्गहरूका लागि पनि आज अभिभावकजनहरूका लागि सन्तान वर्गबाट खुसी मिल्न सक्छ। सन्तानले तपाईँलाई साथ सहयोग गर्न सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आज कता कता फेरि सन्तानले खुसी त दिन्छन्, त्यो सँगसँगै हजुर पनि कतै सन्तानको लागि अलि खट्नुपर्छ कि, सन्तानका काममा चाहिँ अलिकति दौडधुप हुन्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज खानपानमा क्रमिक रूपमा सुधार हुँदै जानेछ।
मनोरञ्जन गर्नपट्टि चाहिँ अलिकति चाहिँ मन जानेछ, मनोरञ्जनले चाहिँ अलिकति मन तान्नेछ। बन्द व्यापारहरूबाट लाभ लिन सक्नुहुन्छ हैन। पारिवारिक जीवनमा भएका समस्याहरूलाई हटाएर चाहिँ तपाईहरूले चाहिँ सन्तोष प्राप्ति गर्न सक्नुहुन्छ। प्रेममय एउटा चाहिँ वातावरण तपाईहरूका लागि सिर्जना हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति घरियासी सुख सम्बन्धका कुराहरू चाहिँ किन्न मन लाग्न सक्छ। अलिकति भौतिक विलासिताका चिजहरू चाहिँ किन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अलिकति केही आम्दानी सँगसँगै खर्च पनि बढ्ने दिन भएको कारणले खर्चमा चाहिँ अलिकति आफैले विचार गर्नु होला हैन। अब अनावश्यक खर्च त होइन, तर पनि चाहिँ अलिकति विचार गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। आज मन परेका मान्छेहरूसित भेटघाट हुन सक्छ, मन परेका मान्छेलाई आफ्नो चाहिँ दिलका कुराहरू खुलेर गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि असाध्यै राम्रो, दाम्पत्य सम्बन्धमा पनि मधुरता झल्किनेछ। प्रवासमा रहेका जनहरूले आज लाभ लिन सक्छन्। उनीहरूले पनि आज साथीभाइहरूबाट चाहिँ सहयोग प्राप्त गर्न सक्छन्। राम रमाइलोमा तपाईँको मन केन्द्रित रहन सक्छ भन्ने दिन देखिएको छ भने राजनैतिक क्षेत्रमा रहेका जनहरूलाई आज अवसर मिल्न सक्छ। आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गहरूका लागि, श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं भगवान आदित्य नारायण हुनुहुन्छ। मन्त्र रहेको छ ओम नारायणाय नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि, आज साना साना कुराले गर्दाखेरि, साना कुरामा चाहिँ ख्याल नगर्दाखेरि सम्बन्ध बिग्रिन सक्छन्। बोल्दाखेरि अत्यन्तै सचेत रहनुपर्छ, बाणीमा चाहिँ लगाम लगाउनुपर्छ हैन। अब चाहिँ खेलचारी गर्ने, जे पनि बोल्ने हैन, त्यो गर्न थालियो भने चाहिँ धेरै धेरै समस्याहरू चाहिँ आउँछन्, बन्न लागेका कामहरू पनि बिग्रिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई अलिकति सोच्दै नसोचेको, आफूले चाहिँ थाहै नभएको विषयमा चाहिँ खट्नु पर्ने अवस्थाहरू आउन सक्छ। आज साथीभाइ इष्टमित्रका लागि चाहिँ तपाईँ चाहिँ कुनै ठाउँमा चाहिँ खट्नु पर्ने अवस्था पनि रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू काम गर्दै जाँदाखेरि मनमा विभिन्न किसिमका कुराहरू खेल्न सक्छन्, मन बेचैन रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ हैन भन्ने दिन तपाईँहरूले रहन सक्छ भने आज तपाईँहरूले दैनिक काम धन्दा बन्द व्यापार उद्योग यो दैनिक गरिरहनु भएको छ, कृषि पशुपालन यससँग सम्बन्धित कामहरू गरिरहनु भएको छ भने अलिकति काममा केही समस्याहरू आउन सक्छन्, तर नआत्तिनु होला, नआत्तिकन ती समस्याहरूलाई हल गरेर अगाडि बढे राम्रो हुनेछ। त्यस्तै गरेर कृषिसँग सम्बन्धित, विशेष गरेर अन्नसँग सम्बन्धित, फलफुलसँग सम्बन्धित बन्द व्यापार हो भने त्यहाँ चाहिँ अलिकति केही लाभ हुन सक्छ। आज खर्चमा चाहिँ अलिकति वृद्धि हुन सक्छ, खर्चमा कन्ट्रोल गर्नुहोला। चुनौतीहरू तपाईँले नसोचेका चुनौतीहरू आउन सक्छन् हैन, त्यो चुनौतीसँग जुधेर अगाडि बढ्नुपर्छ। आफूले चाहिँ जानेको काममा मात्र अगाडि बढ्नु होला, नजानेको काममा हात नहाल्नु होला। आज नयाँ काम सुरु गर्नको लागि पनि दिन त्यति राम्रो छैन। कुनै ठाउँमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरू नआत्तिनु होला, बरु राम्रो दिन आएपछि शुभ समयमा लगानी गर्नुभयो भने लाभ हुन्छ। आज साथीभाइहरूले अलिकति उक्साउन सक्छन्, साथीभाइहरूले ओ यो त्यो त्यो भनेर चाहिँ उक्साउन सक्छन्। साथीभाइले उक्सायो भनेर चाहिँ उक्सिनु हुँदैन, आज चाहिँ फुर्किनु हुँदैन, फुर्कियो भने चाहिँ फेरि हानि नोक्सानी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विदेशमा रहेका जनहरूका लागि पनि केही सामान्य मानसिक तनावहरू चाहिँ रहन सक्छ। केही कुराहरू अशुभ समाचारहरू सुनेर होस् अथवा चाहिँ केही कुराहरूले अलिकति दुखी गराउन सक्छ। काममा त अब तपाईँहरूको ठिकै रहन्छ, अन्य कुराले चाहिँ अलिकति मेन्टल्ली रूपमा चाहिँ तपाईँ अलिकति डिस्टर्ब चाहिँ तपाईँलाई हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले छलफलमा जानुपर्ने अवस्था आउन सक्छ, कुनै व्यक्तिलाई निर्णय दिनुपर्ने अवस्था चाहिँ आउन सक्छ, हतार नगर्नु होला। छलफलमा जाँदै हुनुहुन्छ भने आज सकेसम्म धेरै बोल्नु भन्दा पनि एक त कम बोल्नु राम्रो कुरो भयो, दोस्रो कुरा बोल्दै नबोले राम्रो हुन्छ। किनकि बोल्दाखेरि चाहिँ तपाईँले राम्रै बोल्ने भन्दा पनि अगाडिका व्यक्तिहरूले चाहिँ त्यसको द्वै अर्थ लगाइदिने अथवा चाहिँ नेगेटिभ अर्थ लाउने गर्न सक्छन्। आज राम्रो काम अरूका लागि चाहिँ तपाईँले राम्रै चिताएर काम गरे पनि होइन, तपाईँमा चाहिँ कुनै त्यस्तो चाहिँ आफूले चाहिँ कुबलो नचिताए पनि तपाईँले चाहिँ राम्रो चिताएर काम गर्दा पनि अर्काले चाहिँ नराम्रो सोच्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि आज जस भन्दा पनि अबजस बढी मात्रामा चाहिँ मिल्न सक्छ। स्वास्थ्यमा पनि अलिकति सजग रहनुपर्छ, स्वास्थ्यमा पनि केही समस्या नआउला चाहिँ हजुरहरूका लागि भन्न सकिँदैन। स्वास्थ्यमा पनि अलिकति सजग रहँदै अगाडि बढ्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। त्यसै गरी आज कोही कसैले चाहिँ तपाईँबाट चाहिँ वचन लिन सक्छ हैन, कसैले चाहिँ तपाईँबाट वचन लिन सक्छ। वचन पनि आज सकेसम्म कसैलाई नदिनु। वचन दियो भने वचन पुरा गर्नुपर्छ, वचन पुरा नगर्दासम्म चाहिँ फेरि समस्या हुन्छ हैन। त्यो कारणले वचन नदिँदा राम्रो हुन्छ। खानपानमा पनि विचार पुर्याउनु होला, खानपान सुधार गर्नु होला। आज आफूले नबुझेको क्षेत्रमा लगानी नगर्नु होला। यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि त्यहाँनिर आफ्नो वस्तुको संरक्षण गर्ने, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। अब के थाहा, समय न हो, कहाँबाट कसरी हानि हुन्छ भन्ने कुरा मानिसलाई थाहा हुँदैन। त्यही भएर चाहिँ आज अलिकति सचेत रहँदै आफू चाहिँ अलिकति आफू पूर्व योजना पूर्व तयारीका साथ चाहिँ अगाडि बढ्नुपर्छ। अति इमर्जेन्सी पऱ्यो, कहीँ अगाडि बढ्नै पर्ने अवस्था आयो भने बुझेको मान्छेसित सल्लाह गरेर अगाडि बढ्नु होला। सरकारी कर्मचारीहरू हुनुहुन्छ भने पनि अलि सतर्क रहनुपर्छ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने कर्मचारीहरूले आज हुकाइ खानुपर्छ, आज आरोप प्रत्यारोपको चाहिँ सामना गर्नुपर्ने अवस्था रहन सक्छ। राजनीतिमा आज अलिकति किचलो अवस्था चाहिँ रहन सक्छ, आफूले भने जस्तो हुँदैन, सोचे अनुरूप हुँदैन। खेलकुदमा पनि आज बढी मेहनत गर्नुपर्छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता इन्टरभ्यूहरू हुँदैछन्, केही चाहिँ त्यस्तो चाहिँ प्रतिस्पर्धा हुँदैछ भने आज धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान राम हुनुहुन्छ। ओम रामाय नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
लिब्रा, तुला राशि।
तुला राशि। आजको दिनमा विशेष गरेर हजुरहरूमा केही खिन्नता थियो, केही तनाव थियो, केही परिबन्धनमा फस्नु भएको थियो भने त्यस्ता खिन्नता, तनाव, परिबन्धनहरू बिस्तारै हट्दै जानेछन् र क्रमिक रूपमा तपाईँको चाहिँ मनमा प्रसन्नता चाहिँ छाउनेछ। तपाईँ चाहिँ उज्यालो चाहिँ तपाईँको चाहिँ मोहडा चाहिँ हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेषतः दाजुभाइ दिदीबहिनी पार्टनरबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसाय, लगानीहरू चाहिँ तपाईँका छन् भने त्यहाँनिर लाभ लिन सक्नुहुन्छ अथवा नयाँ काम सुरु गरौँ साझेदारीमा भन्ने चाहिँ त्यस्तो छ भने पनि नयाँ काम सुरु गर्न सकिन्छ हैन। कुनै ठाउँमा चाहिँ लगानी गरौँ भन्ने सोच छ भने लगानी गर्न सकिन्छ। त्यस्तै गरेर आज हजुरहरूले आफूले गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम धन्दा बन्द, व्यापार, उद्योग, नोकरी, पेसा, व्यवसायहरू छन् भने त्यहाँबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ। अलिकति व्यावहारिक चाहिँ बन्नुपर्छ है, हेलचक्राइ गरेर हुँदैन, व्यावहारिक बन्नुपर्छ, आफ्नो व्यवहारमा फोकस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई कुनै ठाउँबाट चाहिँ जिम्मेवारीहरू प्राप्ति हुन सक्छ, जिम्मेवारी बढ्छ हैन, काँधमा चाहिँ अलिकति जिम्मेवारी बढ्न सक्छ, त्यो महसुस तपाईँहरूलाई हुन सक्छ भन्ने दिन हो भने आज तपाईँहरूको चाहिँ पराक्रममा चाहिँ वृद्धि हुनेछ, तपाईँमा उत्साह बढ्दै जानेछ हैन। आर्थिक क्षेत्रमा केही समस्याहरू आएका थिए भने पनि ती समस्याहरूलाई सुधार गर्न सकिन्छ। आय आर्जनका स्रोतहरू आज केही हदसम्म चाहिँ पत्ता लाग्न सक्छन्, केही हदसम्म चाहिँ तपाईँका आय आर्जनका स्रोतहरू बढ्न सक्छन्। आय आम्दानीको चाहिँ वृद्धि सँगसँगै ब्याङ्क ब्यालेन्समा पनि चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। तर आज कता कता पुराना आफ्ना व्यवहारहरू, पुराना आफ्नो यादहरू, पुराना साथीको चाहिँ यादहरू, त्यस्ता कुराहरूले चाहिँ सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज पार्टनरका कामले केही खुसी मिलाउन सक्छ। किनबेच गर्नका निमित्त आज राम्रो दिन हो। आज घरमा चाहिँ केही सुख सहेलका सामग्रीहरू किनौँ, केही आफूलाई चाहिँ मन परेको वस्तुहरू किनौँ भन्ने सोच पनि आउन सक्छ। आज अलिकति कता कता रिस, राग, आवेग, उत्तेजनामा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। रिसले चाहिँ कहिल्यै पनि राम्रो गर्दैन हैन। बुद्धिले अरू खा, रिसले आफू खा भन्ने पनि उखान छ। त्यो कारणले रिसमाथि चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नु होला। प्रवासमा रहेका जनहरूका लागि दिन राम्रो छ। प्रवासमा आज हजुरहरूले आफूले गर्दै आइरहेका काममा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भने आज आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूबाट शुभ समाचार सुन्न सक्नुहुन्छ, साथ प्रयोग गर्न सक्नुहुन्छ भने आज तपाईँले दाजुभाइ दिदीबहिनीहरूलाई, कोही इष्टमित्रहरूलाई आर्थिक रूपमा पनि सहयोग गर्नुपर्ने अवस्था हजुरहरूका लागि आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज सोचे जस्तो लाभ प्राप्ति गर्नको लागि अलि बढी चाहिँ खट्नुपर्छ है भन्ने दिन हजुरहरूका लागि हो। आज सामाजिक क्षेत्रमा काम गर्ने जनहरूको नाम दाम इनाम सबै कुराहरू चाहिँ बढ्छ भन्ने दिन हजुरहरूका लागि। आज सामाजिक रूपमा काम गर्ने जनहरूले छुट्टै किसिमको वर्चस्व कायम गर्न सक्नेछन्। कार्यमा अलिकति व्यस्तता बढ्न सक्छ, तर पनि आफूले मैले भनिसकेँ वर्चस्व चाहिँ कायम गर्छन्। आफू अब जिउ चाहिँ घोटेर हुन्छ कि के गरेर हुन्छ त्यो वर्चस्व चाहिँ प्राप्त गर्न सक्छन्, अरूलाई प्रभाव पार्न सक्छन्। आज बोलीको पनि तपाईँको चाहिँ प्रभाव रहन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कुनै पनि काम गर्नुभन्दा पहिला चाहिँ आफ्ना कुलपितृहरूलाई सम्झिएर कुलपितृको आशीर्वाद लिएर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अरूलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ, अरूको काममा खट्नुपर्ने अवस्था हजुरहरूका लागि चाहिँ रहनेछ। विद्या बुद्धिको क्रमिक रूपमा चाहिँ विकास हुनेछ। आफ्नो बुद्धिको, आफ्नो ज्ञानको चाहिँ सही ठाउँमा सही समयमा सदुपयोग गर्नुभयो भने दीर्घकालीन रूपमा पनि तपाईँहरूलाई लाभ हुन्छ। विद्यार्थी वर्गहरूको पनि आजको दिन कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सकिन्छ। यात्राहरूमा पनि आज तपाईँको चाहिँ सहज यात्रा रहनेछ। कर्मचारी वर्गहरूका लागि पनि राम्रो दिन छ। आज तपाईँले आफ्नो कामबाट चाहिँ अरूलाई प्रभावित पार्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो छ। आफूले मेहनत गरे अनुसारको, श्रम गरे अनुसारको फल तपाईँहरूलाई प्राप्त हुनेछ। आज हाँस खेल मनोरञ्जनमा मन तपाईँको चाहिँ जान सक्छ भन्ने दिन देखिएको छ भने आज इष्टमित्रहरूको साथ सहयोग प्राप्त गर्न सकिन्छ भने टाढिएका जनहरूलाई नजिक ल्याउनका निमित्त प्रयत्न गर्नुपर्छ। सम्बन्धमा केही बिखराव आएको थियो भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता बटुक भैरव हुनुहुन्छ। ओम बम बटुकाय नमः। यो मन्त्र कम्तीमा 13 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। आजको दिनमा विशेष गरेर हजुरहरूलाई आफन्त कुटुम्बजनहरूको साथ सहयोग रहनेछ, जसले गर्दाखेरि आफूले आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्न सकिन्छ, जसले गर्दाखेरि मनमा सन्तुष्टि प्राप्त हुनेछ। तपाईमा चाहिँ आँट हिम्मत पराक्रम बढेर जानेछ। आज आफूले गर्दै आइरहेका दैनिक काम कार्यहरूमा चाहिँ सफलता प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूलाई कुनै ठाउँमा चाहिँ केही जिम्मेवारीहरू प्राप्त हुन सक्छ। जिम्मेवारी वहन गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हजुरहरूका लागि रहेको छ भने आज बाणीको स्थानमा चन्द्रमा रहेको कारणले तपाईँको बाणीको प्रभाव रहनेछ, बोलीको प्रभाव रहनेछ। आज हजुरहरूले बोलीकै आधारमा, बोलीकै प्रभावले गर्दाखेरि ठुला ठुला कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा हजुरका बढ्दै जान्छन्। ब्याङ्क ब्यालेन्सलाई केही हदसम्म चाहिँ बढाउन सकिन्छ। कुनै ठाउँमा चाहिँ पैसा फसेको छ, रोकिएको छ भने त्यस्तो पैसाहरूलाई उठाउन सकिन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज तपाईँको तार्किक क्षमता, बौद्धिक क्षमता चाहिँ बढ्नेछ। तर्क बहसहरूमा चाहिँ तपाईँहरूले जित्न सक्नुहुन्छ। तर तर्क बहसमा जित्न सक्नुहुन्छ भन्दै गर्दाखेरि आफै चाहिँ जानी जानी तर्क गर्न थाल्ने होइन, आफै चाहिँ विवाद गर्न थाल्ने, बहस गर्न थाल्ने चाहिँ नगर्नु होला। तपाईँको चाहिँ त्यस्तै किसिमको चाहिँ मुद्दा मामिला चलेका छन्, तर्क वितर्क चलेका छन् भने त्यहाँ तपाईँले स्वतः विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ त्यो तार्किक लेभल चाहिँ छ, तर आफै जानी जानी त्यस्तामा चाहिँ हात हाल्नु हुँदैन। आज हजुरहरूले दैनिक काम धन्दाहरूबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आज कहीँ न कहीँबाट चाहिँ आकस्मिक रूपमा चाहिँ केही लाभ हुन सक्छ, आकस्मिक रूपमा पैसा लाभ हुन सक्छ होइन, आकस्मिक रूपमा केही वस्तुहरू लाभ हुन सक्छ, मन परेको मान्छेसित चाहिँ भेट हुन सक्छ। आज तपाईँहरूलाई यस्तो दिन चाहिँ रहेको छ भने आज हजुरहरूका लागि कुटुम्बहरूले पनि साथ दिन्छन् र कुटुम्बलाई पनि तपाईँले तन मन धन सबै कुरा, शरीरले पनि हो अनि गएर चाहिँ मनले पनि हो होइन, अनि गएर धनले पनि सहयोग गर्नुपर्ने अवस्था, आफन्तका लागि कुटुम्बका लागि चाहिँ खट्नुपर्ने अवस्था हजुरहरूका लागि आउन सक्छ। कृषिमा केही समस्याहरू आएका थिए भने कृषिमा आएका समस्यालाई समाधान गर्दै अगाडि बढ्न सकिन्छ। कृषि पशुपालनमा आज तपाईँले चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफूले गरिरहेका कामहरूबाट चाहिँ उपलब्धि मिल्छ। आज श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो छ। श्रम गरे अनुसारको उचित फल प्राप्त गर्न सकिन्छ है भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूको चाहिँ कुनै पनि किसिमका मौखिक अभिव्यक्तिहरू चाहिँ हुन सक्छन्। कुनै ठाउँमा चाहिँ तपाईँ गएर बोल्नुपर्ने, सभा समारोहमा गएर चाहिँ बोल्नुपर्ने अवस्था रहन सक्छ। त्यति बेला चाहिँ सबैजना चाहिँ तपाईँको बोलीबाट प्रभावित हुन सक्छन् भन्ने दिन हो। यो भन्दै गर्दाखेरि चाहिँ फेरि बाणीमा संयमता अपनाउने, सोचेर बोल्ने चाहिँ गर्नुपर्छ होइन। त्यो गरेर अगाडि बढ्यो भने राम्रो हुनेछ। सृजनात्मक काममा तपाईँको चाहिँ आज रुचि हुनेछ। धार्मिक क्षेत्र, सामाजिक सेवाका कामहरूमा चाहिँ रुचि बढ्छ। आज धार्मिक गुरुहरूका चाहिँ विचारले, धार्मिक गुरुहरूका चाहिँ कथाहरूले चाहिँ तपाईँ प्रभावित हुन सक्नुहुन्छ र जीवनमा पनि यस्तै भइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना अथवा चाहिँ त्यही किसिमको चाहिँ तपाईँको चाहिँ एक किसिमको व्यवस्थापन आफ्नो जीवनमा पनि हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, तब मात्र राम्रो हुन्छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि अलिकति खर्चहरू बढ्न सक्छ, त्यहाँ त्यो मामलामा चाहिँ आम्दानी सँगसँगै खर्च पनि बढ्न सक्छ। त्यसले गर्दाखेरि खर्चमा चाहिँ कन्ट्रोल गर्नु होला हैन। आज राम रमाइलोमा मनोरञ्जनमा मन जानेछ। धार्मिक गतिविधिहरू चाहिँ तपाईँका चाहिँ रहनेछन्। धार्मिक गतिविधिले तपाईँलाई चाहिँ प्रभाव पार्नेछ। मान्यजनको चाहिँ इष्टमित्रहरूको चाहिँ तपाईँहरूलाई साथ सहयोग आशीर्वाद प्राप्त हुनेछ। परोपकारका कामहरू गर्दाखेरि शान्ति मिल्नेछ। धार्मिक क्षेत्रमा जाँदाखेरि शान्ति मिलेको चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ भने आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ। प्रवासमा रहेका जनहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज आफ्नो कामबाट आफूभन्दा उच्च व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने दिन हो भने त्यस्तै गरेर विद्यार्थी वर्गहरूको पनि बुद्धि विवेकको वृद्धि हुनेछ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिताहरू हुँदैछन् भने त्यहाँनिर सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा पनि तपाईँको सहज रहन्छ, यात्रामा पनि सफलता प्राप्त गर्न सकिनेछ हैन। त्यस्तै गरेर आज कुनै पनि किसिमका शत्रु वाद विवाद झै झगडाहरू चलेका छन् भने त्यहाँनिर पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। शत्रुहरू आज कमजोर रहनेछन्। तपाईँले चाहिँ आज बुद्धिको प्रयोग गरेर अलिकति दिमाग ख्याएर अगाडि बढ्ने हो भने हरेक क्षेत्रमा सफल हुन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ रङ 2, राशि स्वामी सदैव मंगल, शुभ रङ घिउ रङ अथवा क्रिम कलर भनौँ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान पशुपतिनाथ हुनुहुन्छ। ओम श्री पशुपतिनाथाय नमः यो मन्त्र कम्तीमा 11 पटक अगाडि बढ्नुभयो भने हजुर राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि, हजुरहरूको स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने आज स्वास्थ्यमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सुधार हुनेछ। केही तनावहरूले चाहिँ तपाईहरूलाई चाहिँ ग्रसित गराइराखेको थियो, तनावले चाहिँ सताइराखेको थियो, कुनै पनि किसिमको चाहिँ बन्धनमा परिएको थियो भने त्यो तनावबाट बन्धनबाट आज मुक्त हुन सक्नुहुन्छ। मन बिस्तारै क्रमिक रूपमा चाहिँ तपाईँको प्रसन्न हुँदै जानेछ। क्रमिक रूपमा तपाईँमा चाहिँ जोस जागर बढ्दै जानेछ। आज अलिकति भए पनि मनोरञ्जनतर्फ, हाँसखेलतर्फ तपाईँले चाहिँ मन लैजान सक्नुहुन्छ। त्यतापट्टि पनि तपाईँको चाहिँ मन घर परिवारहरूसँग घुलमिल हुने किसिमको वातावरण, एउटा रमाइलो वातावरण तपाईँका लागि सिर्जना हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज उपलब्धिमूलक कार्यमा तपाईँको मन जानेछ। उपलब्धिमूलक कार्यहरू तपाईँका सम्पन्न हुनेछन्। हुन त काम गर्दै जाँदाखेरि तपाईँको अलिकति दौडधुप हुन सक्छ, दौडधुप बढ्न सक्छ। आज काम गर्दै जाँदाखेरि जिम्मेवारीहरू पनि बढ्छ हैन। कहीँ कसैलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था हजुरहरूका लागि आउँछ। आफ्नो काममा दौडधुप त छँदैछ, आज अर्काका लागि पनि खट्नुपर्ने अवस्था चाहिँ त्यहाँनिर हजुरहरूलाई आउन सक्छ। आम्दानीका सँगसँगै खर्चमा पनि वृद्धि हुन सक्छ। आज घरेलु प्रयोजनका सरसामग्रीहरू किन्ने अथवा चाहिँ आफूलाई केही भौतिक विलासिताका सुख साधनका चिजहरू किन्ने भएको कारणले खर्चमा वृद्धि हुन सक्छ। खर्चमा चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु होला। श्रमिक वर्गहरूका लागि पनि दिन अनुकूल रहेको छ। आफूले श्रम गरे अनुसारको, मेहनत गरे अनुसारको फल प्राप्त हुन्छ। आज मेहनत गरेको चाहिँ खेर जाने दिन होइन, हैन। कृषि क्षेत्रमा खट्ने जनहरू, पशुपालनमा खट्ने जनहरू अथवा चाहिँ दैनिक बन्द व्यापार उद्योग धन्दा काम कार्य नोकरी व्यवसायमा खट्ने जनहरूका लागि आजको दिन लाभदायी रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। धन सङ्ग्रहका निमित्त तपाईँले प्रयत्न गर्नुपर्छ। धन उठेको छैन भने धन उठाउनका निमित्त पनि तपाईँले प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्ने हो भने चाहिँ सफलता मिल्छ, त्यहाँ धन उठाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। केही समस्याहरूले तपाईँलाई अलिकति ग्रसित गराइराखेको थियो हैन, केही समस्याहरूमा हुनुहुन्थ्यो भने ती समस्याहरू सुधारका लागि, त्यो चाहे पारिवारिक समस्या हुन सक्छ, चाहे त्यो साथीभाइको समस्या हुन सक्छ, चाहे त्यो पार्टनरको समस्या हुन सक्छ अथवा दाम्पत्यको सम्बन्ध, प्रेम सम्बन्धमा ती समस्याहरू रहन सक्छन्। हो त्यस्ता हरेक ठाउँका चाहिँ समस्याहरूलाई आज सुधार गर्न चाहिँ तपाईँ लाग्नुपर्छ। विगतमा आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई मनन गर्दै तिनमा चाहिँ सच्याउँदै अगाडि बढ्नुभयो भने धेरै लाभ लिन हजुरहरूले आज सक्नुहुनेछ। विदेशमा रहेका जनहरूका लागि आजको दिन सामान्यतया लाभदायी नै रहेको छ। त्यस्तै गरेर आजको दिनमा अभिभावक वर्गहरूका लागि सन्तानहरूले खुसी गराउनेछन्, सन्तानहरूबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ भने सन्तानका लागि पनि आज अलिकति तपाईँ खट्नुपर्ने अवस्था चाहिँ रहन सक्छ। जे भए पनि आखिर सन्तानका लागि खटे पनि, काममा चाहिँ दौडधुप भए पनि आज अलिकति खुसी भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। हजुरहरूले काम गरे पनि थकावटको महसुस तपाईँलाई हुँदैन, आज तपाईँ एक्टिभ रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सही ठाउँमा सही समयमा तपाईँले चाहिँ सही लगानी गर्नुभयो भने त्यहाँनिर पनि लाभ प्राप्त गर्न सकिन्छ। पारिवारिक जमघटको अवस्था हजुरहरूका लागि रहन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। श्रमिक वर्गहरूका लागि आज श्रमको उचित मूल्य प्राप्त हुने दिन हो। त्यस्तै गरेर आज आफूले चिताएको कामहरूमा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ, चिताएको केही चिजहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति तपाईँ कता कता चञ्चल पनि हुने दिन हो। त्यो भएको कारणले अलिकति व्यावहारिक बन्ने कोसिस गर्नुपर्छ, अलिकति धैर्य गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ भन्ने हजुरहरूका लागि रहेको भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो छ, व्यस्तता बढ्नेछ। आज घर परिवारले तपाईँको चाहिँ प्रशंसा गर्छन् भन्ने दिन हो भने काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू मिल्छन्। आज चाहिँ अवसरहरू पाइयो भनेर पनि फेरि फुर्किनु हुँदैन, एउटा मात्रै काममा चाहिँ तपाईँ लाग्नुपर्छ। फेरि अवसर पाइयो, काम धेरै पाइयो भनेर जताततै हात हाल्न थालियो भने चाहिँ फेरि बिग्रन पनि सक्छ। त्यो कुरालाई मध्यनजर गर्नुहोला। केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूको राय सल्लाह लिएर अगाडि बढ्नुहोला भने आज तपाईँहरू घरमै बसे पनि यात्रामा निस्किए पनि आफ्नो वस्तुको चाहिँ संरक्षण गर्नुहोला। आज बहुमूल्य वस्तुहरूको चाहिँ चोरी हुन सक्छ, हराउन सक्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले टाढिएका, आफूबाट चाहिँ रिसाएका साथीभाइ इष्टमित्रहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ। घर परिवारलाई खुसी दिने प्रयत्न गर्नुपर्छ। प्रेम सम्बन्धमा एकअर्काको भावना बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि दिन आज राम्रो रहेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँहरू अलि आफ्नो मेहनतलाई बढाएर अगाडि बढे प्रतिस्पर्धामा तपाईँ विजयी हुन सक्नुहुन्छ, प्रतिस्पर्धीलाई हराउन सक्नुहुन्छ। शत्रुहरू कमजोर रहेका छन्। आज शत्रु वाद विवाद झैझगडाहरू चलेका छन् भने त्यहाँनिर जित प्राप्त गर्न सक्नुहुन्छ। दिन अनुकूल रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ। मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि, विशेष गरेर आजको दिनमा हजुरहरू कुनै पनि काम गर्दै गर्दाखेरि अथवा कुनै ठाउँमा गएर चाहिँ बोल्दै गर्दाखेरि चाहिँ धेरै संयमित रहनुपर्छ, आत्तिनु हुँदैन, धैर्यताका साथ तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। बाणीमा कन्ट्रोल गर्दै तपाईँहरू बोल्नुभयो भने चाहिँ तपाईँको बोलीको पनि प्रभाव रहन्छ। हेलचक्राइ गरियो भने चाहिँ बन्न आँटेका कामहरू पनि बिग्रन सक्छन् भन्ने दिन हो भने विदेशमा रहेका जनहरूले चाहिँ आज लाभ लिन सक्नुहुन्छ, आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूलाई कहीँ कतैबाट जिम्मेवारीहरू बढ्छ भन्ने दिन हो भने आजको दिनमा स्वदेशमै रहे पनि विदेशमै रहे पनि अलिकति तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही ख्याल चाहिँ गर्नुपर्छ। यात्रामा केही झन्झटहरू, केही समस्याहरू चाहिँ रहन सक्छन् हैन। यात्रा गर्दै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, सुरक्षाका क्षेत्रमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, हिम पर्वतमा हुनुहुन्छ भने त्यहाँनिर सजग रहँदै अगाडि बढ्नुहोला। चोटपटक लाग्न सक्ने सम्भावना केही हदसम्म छ। सामान्य दुर्घटनाहरू पर्न सक्छ। सामान्य चाहिँ तपाईँलाई चाहिँ तनावहरू चाहिँ थपिँदै जान सक्छन् भन्ने दिन पनि हो। तर तनाव थपिँदै जान्छन् भन्दै गर्दाखेरि आत्तिनु चाहिँ हुँदैन। नआत्तिकन हैन, नकारात्मक सोचहरूलाई चिर्दै, नकारात्मक सोचहरूलाई चाहिँ त्याग्दै सकारात्मक सोचको चाहिँ विकास गर्दै हैन, त्यसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। नयाँ काम सुरु गर्दाखेरि धेरै विचार पुर्याउनु पर्छ, सकेसम्म नगर्ने, एक दुई दिन पर्खेर राम्रो शुभ समयमा गरियो भने राम्रो हुन्छ। आज गर्नको लागि हतार नगर्नु होला। आज घरमा चाहिँ भौतिक सुख विलासिताका कुराहरू, केही चिजवस्तुहरू, घरायसी प्रयोजनका चिजहरू चाहिँ ल्याउने मन तपाईँलाई चाहिँ लाग्छ। यसका लागि पनि त्यति राम्रो समय छैन। नयाँ वस्तु किन्न पनि त्यति दिन राम्रो होइन। त्यो भएको कारणले त्यो कुरामा पनि विचार गर्नुहोला। दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट तपाईँहरूलाई सामान्य लाभ मिल्नेछ। आज आम्दानी भन्दा पनि खर्चमा चाहिँ वृद्धि हुन सक्छ। त्यसले गर्दाखेरि खर्चमा कन्ट्रोल गर्नै पर्छ। मनमा विभिन्न किसिमका कुराहरू खेल्न सक्नेछन्। दोधारेपन अलिकति रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ होइन, के गर्दाखेरि ठिक हुने हो, यस्तो किसिमको चाहिँ दोधारेपन बढी मात्रामा रहन सक्छ। मनमा रहेका दोधारेपनहरूलाई तपाईँहरूले चाहिँ त्यसलाई वास्तै नगरिकन राम्रा राम्रा कुराहरू सोच्ने, राम्रा व्यक्तिहरूको चाहिँ सङ्गत गर्ने र धार्मिक गुरुहरूका कथा प्रवचन सुनेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई शान्ति मिल्नेछ भन्ने दिन हो। आज धर्म कर्मप्रति अलिकति रुचि बढाउनु भयो, धर्म कर्मको क्षेत्रमा चाहिँ लाग्नुभयो, आज मन्दिरको दर्शन गर्ने होइन, त्यस्तै दिन दुखी अपाङ्ग गरिब गुरुबाहरूका लागि चाहिँ गएर चाहिँ आफू सक्दो चाहिँ सेवा सहयोग गर्ने, त्यस्तै गरेर चाहिँ परोपकारका काम गर्ने, सामाजिक काम गर्ने गरियो भने मनलाई भुलाउन सकिन्छ। त्यताबाट बरु चाहिँ केही लाभ प्राप्त गर्न सकिन्छ, त्यताबाट बरु केही हदसम्म चाहिँ आफूले चाहिँ मान सम्मान इज्जतहरू बटुल्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको अलिकति पारिवारिक यात्राहरू हुन सक्छ होइन, कुनै ठाउँको चाहिँ सांस्कृतिक क्षेत्रहरूको चाहिँ भ्रमण हुन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरू अलिकति बढी व्यवहारिक हुनुपर्छ। हजुरहरूले चाहिँ हरेक व्यक्तिसँग गरिने व्यवहार, हरेक व्यक्तिहरूले दोस्रो व्यक्तिले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि हेलचक्राइ गर्ने त्यो काम चाहिँ गर्नु हुँदैन। व्यवहारिक रहेर अगाडि बढे तपाईँहरूलाई केही हदसम्म लाभ हुन्छ। कर्मचारी वर्गहरू पनि आज सतर्क रहनुपर्छ। सतर्क भइएन भने आफूले खाँदै नखाएको विषको सामना गर्नुपर्ने अवस्था, जस अबजसको चाहिँ सामना गर्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूमा चाहिँ अल्छीपना बन्न सक्छ, शरीर थाकेको महसुस हुन सक्छ होइन। अलिकति प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा पनि खटपट नरहलान् भन्न सकिँदैन। विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइ लेखाइमा चाहिँ त्यति रुचि देखाइँदैन। बाहिरी कुराहरू राम रमाइलो मनोरञ्जनका विषयहरूले तपाईँलाई तान्न सक्छ भन्ने दिन हो भने आज खेलकुदको क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि त्यससँग सम्बन्धित काम गर्ने जनहरू आज अलि सक्रिय रहनुपर्छ। हिजो जस्तो जस्तो सामान्य कुराले चाहिँ हुँदैन, आज अलि बढी सक्रिय रहनुपर्छ। सक्रिय रहे लाभ मिल्न सक्नेछ। विदेशमा रहेका जनहरूका लागि आजको दिन सामान्य चाहिँ लाभदायी रहन सक्छ। आज शुभ अशुभ दुवै किसिमका चाहिँ समाचारहरू सुन्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्नेछ। त्यस्तै गरेर आज हजुरहरू केही कामहरू गर्दै हुनुहुन्छ भने गुप्त रूपमा अगाडि बढ्दा राम्रो हुन्छ। आफूले चाहिँ काम गर्नुभन्दा पहिला नै सबैलाई चाहिँ बताउँदै हिँड्न थालियो भने चाहिँ त्यहाँ केही समस्या हुन सक्छ। आज केही निर्णयहरू लिँदै हुनुहुन्छ भने जान्ने बुझ्ने व्यक्तिको चाहिँ राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ काम गर्नभन्दा पनि पुराना कामहरू, रोकिएका कामहरूलाई चाहिँ पुराना थातिरहेका कामहरूलाई अगाडि बढाउँदाखेरि तपाईँलाई शुभ फल मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शनि, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता स्वयं शनि महाराज हुनुहुन्छ। मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि, आज काम गर्दै जाँदाखेरि मनमा उल्लास छाउनेछ। उल्लासमय उत्साहजनक वातावरण आज सिर्जना हुनेछ। काम गर्दै जाँदाखेरि बिस्तारै लाभ मिल्नेछ। आज हजुरहरूले लाभदायी क्षेत्रहरूमा लगानी गर्न सक्नुहुनेछ। दिगो लाभका लागि आज तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दिगो लाभका लागि, आर्थिक उन्नति प्रगतिका लागि तपाईँहरू काममा चाहिँ खट्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। व्यस्तता चाहिँ बढेर जानेछ। मान्यजनको आशीर्वाद लिएर चाहिँ अगाडि बढियो भने आँटे ताकेका कामबाट पनि लाभ लिन सकिन्छ। आँटे ताकेका क्षेत्रमा सफल बन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूभन्दा अग्रज व्यक्तिहरूले तपाईँहरूलाई सहानुभूति प्रकट गर्नेछन्। उनीहरूले तपाईँहरूलाई साथ सहयोग दिनेछन् हैन। आज ज्ञान गुणका कुराहरू सिक्ने अवसर हजुरलाई प्राप्त हुनेछ। आज नयाँ केही कुराहरू सिक्न सकिन्छ। आज तपाईँको बौद्धिक स्तरता बढेर जानेछ। आज हजुरहरूले आफ्नो बुद्धिको प्रयोग गरेर बुद्धिमत्ताका साथ अगाडि बढ्ने हो भने हरेक चुनौतीहरूलाई पार गर्दै तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। पशुपालन तथा कृषिको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दा, बन्द व्यापार, उद्योग व्यवसाय, नोकरी पेसाहरूबाट आज तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। अझ हजुरहरूले भोलिका दिनमा पनि पछि गएर पनि लाभ होस् भन्ने चाहनुहुन्छ भने आफ्नो दैनिक काम कार्यमा चाहिँ अलिकति नयाँ शैली ल्याएर अलिकति नयाँ शैली अपनाएर अगाडि बढ्ने हो भने धेरै लाभ हुन्छ। आज हजुरहरूको चाहिँ स्वास्थ्यमा केही समस्याहरू थियो भने स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जानेछ, स्वास्थ्यमा लाभ हुँदै जानेछ हैन। त्यस्तै गरेर आज अलिकति तपाईँले गर्दै आइरहेको कामबाट लाभ लिन सक्नुहुन्छ। श्रमको तपाईँको चाहिँ उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गहरू आज निराशा हुनु पर्दैन। पहिलादेखि रोकिएका कामहरू छन्, केही अड्किएका कामहरू छन् भने ती कामहरूलाई तपाईँहरूले पुनः सुचारू गराउन सक्नुहुन्छ। नयाँ काम सुरु गर्नको लागि पनि दिन राम्रो हो भने पुराना कामलाई गर्दाखेरि अझ राम्रो हुन्छ। पुराना काममा चाहिँ अलिकति नयाँ टेक्निक अपनाएर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ। केही समस्याहरू थिए, केही थिए भने त्यस्ता समस्याहरूलाई सल्टाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूले फसेको धन उठाउनका निमित्त प्रयत्न गर्ने दिन पनि हो। कर्मसिद्धिको योग छ, काममा चाहिँ सफलता मिल्छ, विलम्ब होला तर चाहिँ तपाईँहरू नआत्तिनु होला। एक दुई पटकमा भएन भने फेरि गर्नुहोस्, दोहोऱ्याएर गर्नुहोस्, तेर्याएर गर्नुहोस्, काम चाहिँ सफल हुन्छ, आत्तिनु पर्दैन। आज हजुरहरूले आफूले जे गर्दै हुनुहुन्छ त्यो विषयमा चाहिँ तपाईँ चाहिँ एकदम खुल्ला हुनुपर्छ। मैले के गर्दैछु भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ पूर्ण रूपमा चाहिँ पहिलादेखि नै तयारी हुनुपर्छ। आज सकेसम्म झैझगडादेखि चाहिँ टाढै रहेको राम्रो हुन्छ। झैझगडामा नपर्नु तपाईँका लागि बेस्ट हुनेछ। खानपानमा अलिकति सुधार हुनेछ, तर खानपानमा चाहिँ विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याएन भने भोलिका दिनमा नआउला भन्न सकिन्न। खेलकुदमा लागेका जनहरू, राजनीतिक क्षेत्रमा लागेका जनहरू अलिकति सक्रिय रहेमा लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईँहरूलाई चाहिँ जनताको त सपोर्ट छँदैछ, सपोर्ट रहन्छ, तर यो भन्दै गर्दा चाहिँ फेरि फुरुक्क पर्ने हौसी हुँदैन। आफ्नो दायित्व, आफ्नो जिम्मेवारी सम्झेर काम गरियो भने लाभ हुन्छ। आज हजुरहरूले केही अप्रत्याशित क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ, आकस्मिक रूपमा केही चिजहरू लाभ लिन सक्नुहुन्छ, कुनै सभा समारोहमा चाहिँ तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ स्वामी शनि, शुभ रङ निलो, पश्चिम रहेको छ। आजका इष्टदेवता भगवान शिव हुनुहुन्छ। शिव आज हजुरहरूलाई भाग्यको 58% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि आज विशेष गरेर हजुरहरूको काममा सफलता मिल्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी गर्ने जनहरूले आज खुसी मिलेको महसुस गर्न सक्नुहुनेछ। काममा सफलता मिलेको महसुस गर्न सक्नुहुनेछ। हिजो अस्ति नबनेका रोकिएका कामहरूलाई पुनः अगाडि बढाउन सक्नुहुनेछ। काम गर्दै जाँदाखेरि तपाईहरूले दीर्घकालीन लाभ लिन सक्नुहुन्छ। काममा चाहिँ आफन्तजन इष्टमित्रहरूको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा तपाईँका इप्सित कामनाहरू पूर्ण हुन्छन्। नयाँ ठाउँमा नयाँ क्षेत्रमा लगानी गर्ने सोच विचारहरू आउँछन्। भित्रैदेखि केही गरौँ, केही गर्नुपर्छ भन्ने किसिमको भावहरू आउँछ। मेहनत गरेको फल मिल्छ। मेहनत तपाईँको आज खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले कहीँ कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ यात्रा सहज रहनेछ। आज तपाईँहरूले गरेको काममा यश कीर्ति प्रतिष्ठा बढेर जान्छ। आफूभन्दा अग्रज उच्च व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट गर्छन्। उच्च व्यक्तिहरूसँगको रिमझिम बढ्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा घर परिवारको पनि पूर्ण रूपमा साथ सपोर्ट मिल्छ भने आज हजुरहरूले घर परिवार बीच भएका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यति मात्र नभएर आजको दिनमा तपाईँहरू घर परिवारको साथमा राम्रो रमाइलो गर्ने अथवा घरमा तपाईँले कुनै विशेष चिजवस्तुहरू खरिद गर्ने जस्तो योग पनि तपाईँहरूका लागि बनिरहेको छ। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा काम गर्ने जनहरूले आज नाम तथा दाम दुवै कमाउन सक्ने, कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्ने, पारमार्थिक काम गर्न सक्ने दिन हजुरहरूका लागि हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि ज्ञान बुद्धि विवेक बढेर जाने देखिन्छ। सूक्ष्म खोज अनुसन्धानको क्षेत्रमा लागि परेका भाइ बहिनीहरूका लागि आज सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज काममा अलिकति व्यस्तता बढ्न सक्छ। पुराना साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने, खेलकुदको क्षेत्रमा खट्ने जनहरूका लागि काम गरे अनुसारको फल मिल्छ। आज कुनै ठाउँबाट अवार्ड पुरस्कारहरू तपाईँलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। समग्रमा हेर्नु पर्दाखेरि दिन राम्रो छ। तपाईँहरू धैर्य भएर नहात्तिकन अगाडि बढ्नु पर्यो हैन। आजको दिनमा कहीँ कतै बोल्ने प्रोग्रामहरू छ, कहीँ मिटिङमा गएर निर्णय गर्नुपर्ने छ भने एकपटक आफूभन्दा अग्रजलाई सोधेर त्यसमा चाहिँ निर्णय गर्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा तपाईहरूले 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% बल रहेको छ।